बिहिबार पर्यटन मन्त्री अधिकारी र पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको निधनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले काठमाडौँमा गरेको श्रद्धाञ्जली कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हेलिकप्टर दुर्घटनामा परी निधन भएका सातैजनाको परिवारको अवस्थाबारे अध्ययन भइरहेको र चाँडै नै आवश्यक आर्थिक सहायता उपलब्ध गराउने बताउनुभयो।
यी राष्ट्रसेवकहरूका परिवारको बारेमा अहिले तथ्याङ्कहरू लिइरहेका छौँ, जानकारीहरू लिइरहेका छौँ, कस्तो छ अवस्था, जीविका चलाउनका लागि सरकारले गर्नुपर्ने सहयोग भरथेग के छ, अवस्था कस्तो छ, या व्यवसायलाई अगाडि बढाउन के कस्तो सहयोग गर्नुपर्छ जस्ता कुराहरूतर्फ पनि सरकारको ध्यान गएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले मन्त्रीको रूपमा एक वर्षमा कसैले पनि उपेक्षा गर्न नसक्ने गरी असाधारण काम गरेको स्मरण गराउनुभयो। प्रधानमन्त्री ओलीले पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीलाई नेपालको कम्युनिस्ट आन्दोलनको अभियन्ता र 6 दशक लामो नेपालको लोकतान्त्रिक आन्दोलनको योद्धाका रूपमा चित्रण गर्नुभयो।
रविन्द्र अधिकारी एक वर्ष मन्त्रित्वको कालमा उहाँले बिर्सिन नसकिने र उहाँका कामहरूलाई कसैले उपेक्षा गर्नै नसक्ने गरी प्रभाव छोडेर जानुभएको छ। संस्कृतिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, नागरिक उड्डयनको क्षेत्रमा उहाँले गरेका कामहरू, उहाँले पुर्याएका योगदानहरू, उहाँको कामको तीव्रता र उहाँका योजनाहरू असाधारण छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले मन्त्री अधिकारी र पूर्व मन्त्री अधिकारीको निधनबाट मुलुकलाई अपूरणीय क्षति भएको उल्लेख गर्दै शोकलाई शक्तिमा बदलेर मुलुक निर्माणको अभियानमा जुट्न पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभयो।
शोकमा त छौँ, तर यो शोकलाई, यो पीडालाई एउटा ऊर्जामा, एउटा शक्तिमा बदल्ने संकल्प गरेर मात्रै उहाँहरूको सपना पुरा गर्ने दिशामा हामीले योगदान गर्न सक्दछौँ।
अध्यक्ष दाहालले भरतमोहन अधिकारीलाई निष्ठावान नेताको रूपमा चित्रण गर्नुभएको थियो भने रविन्द्र अधिकारीलाई मुलुकलाई समृद्ध बनाउन संकल्प लिएका युवा नेताको रूपमा स्मरण गर्नुभएको थियो।